रासुपाका सांसद राजु पाण्डेले नेपाली सेनालाई थर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
सबैभन्दा पहिला त जुन यो नेपाल ट्रस्टको जग्गा सेनाको माताहतमा त्यो पर्खालभन्दा भित्र भित्री बाटो छ कि त्यो जङ्गल बिहार गर्न जानको लागि त्यो पर्खाल धेरै वर्ष अगाडि भत्किएको पर्खाल, त्यो पर्खाल पहिल्यै भत्काएर बनाउनु पर्ने थियो।
आहा। हो। आहा।
हिजो सरकारले बनाउन चाहेन, बनाउन सकेन अथवा बनाउनै खोजेन। हिजोको सरकारले त्यो बाटो बढाउनको लागि, कोरिडोर खोल्नको लागि पटक पटक तर्ताकेता गरेको, तर त्यो कार्यान्वयन नभएर बसेको अवस्था थियो। त्यसमा राजुनाथ पाण्डेले र जुन प्रदेशको चाहिँ सबै टोली गएको छ त्यहाँ, एकलौटी राजुनाथ पाण्डेले मात्रै गरेको र राजुनाथ पाण्डेलाई मात्रै मुछेर तर्क गरिरहनु पर्ने अवस्था पनि छैन।
हो।
जुन विषयलाई फेरि त्यहाँ त्यस्तो कसैको स्वर हुन्छ नि ठुलो, कसैको बोल्ने शैली नै त्यस्तो हुन्छ कि बोल्न त उसले मिठै बोल्न खोजेको हुन्छ, त्यसलाई चाहिँ एकदम बढावा दिने तरिकाले चाहिँ नि व्याख्या गरिएको हुन्छ।
हो।
जो राजुनाथ पाण्डे र त्यहाँको सेनाको जो जिम्मेवार पर्सनसँग कुरा गर्नुपर्छ भन्दै गर्दा उहाँको अभिव्यक्ति यति थियो, हामीले कुरा गरिसक्यौँ, तपाईँहरूले तपाईँहरूको कर्तव्य निर्वाह गर्नुहोस्, हामीले हाम्रो कर्तव्य निर्वाह गर्छौँ भने त यति नै हो।
हो।
अनि सेनाको र संसद राजुनाथ पाण्डेको केही छैन, तर सामाजिक सञ्जालमा चाहिँ यत्र तत्र सर्वत्र राजुनाथ पाण्डेले सेना नै थर्काए होइन, त्यहाँको जनताको मागलाई सम्बोधन गर्ने सवालमा, काम गर्दै गर्ने सवालमा चाहिँ अलिकति कसैलाई नराम्रो लागे पनि अस्ति भोलि बेर पनि गएको थिएँ म, भत्केको दिन त गएँ गएँ, भोलि बेर पनि पुगेको थिएँ र मैले त्यहाँको जनतादेखि त्यहाँ उपस्थिति भएका धेरैजना मान्छेसँग सोधखोज गरेको थिएँ, के भयो यसले तपाईँलाई कस्तो लाग्यो भन्दाखेरि त अब साँच्चै नै यो बाटो त सुन्दरीजलसम्म कोरिडोर पुग्ने भयो, खुसी लाग्यो भने उनीहरू त अब चाहिँ सुन्दरीजल जाने भयो भनेपछि त कत्रो बाटो रोकेको रहेछ त, त्यसले कत्रो क्षति भएको रहेछ त त्यहाँ, यो त आजभन्दा 15 वर्ष अगाडि खोल्नुपर्ने बाटो रहेछ, तर त्यो अहिले गऱ्यो भनेर धन्यवाद दिनु त कहाँ छ कहाँ छ।
हो। हो।
टिका टिप्पणी गरेर कसैलाई चाहिँ नि बदनाम गर्नको लागि र चाहिँ कसैलाई माइनस गराउनको लागि मिडियाबाजी गर्नु त त्यति न्यायोचित होइन। जहाँसम्म लाग्छ साँच्चै नै देश र जनताको लागि हो। राजुनाथ पाण्डेको त्यो कम्पाउन्डभित्रको छेउमा घर पनि छैन र त्यो कम्पाउन्ड भत्केपछि राजुनाथ पाण्डेको चाहिँ नि जग्गाको चाहिँ नि भ्यालु बढ्नेवाला पनि होइन।
अनि त्यहाँका जनताहरू त खुसी भएको छन्।
देश र जनता एकदमै देश र जनताका लागि काम गर्दै गर्दा गाली गलौज र अपमान किन होला? केही त्यहाँ प्राविधिक कठिनाइहरू थियो होला, सेनाले फुत्त दिन सकेन, सेनाको चाहिँ माथिल्लो निकायले तिमी भत्काएर लैजाऊ बाँकी जे होला भन्न पनि सकेन। थोरै दुइटै फोर्सको बारेमा बुझेका राजुनाथ पाण्डे थिए। एउटा त नगरको जिम्मेवारी पाउँदा यो यो गर्न सकिन्छ, यसलाई चाहिँ बल प्रयोग पनि गर्न सकिन्छ, यसलाई सामान्य वार्ताबाट पनि समाधान गर्न सकिन्छ भन्ने बुझेका पनि थिए। अर्को दोस्रो चाहिँ देश र जनतालाई न्याय हुन्छ भने म अगाडि किन नबढ्ने भन्ने नै मात्र हो। यो प्रक्रिया र यो गर्ने विषय त आजको माग होइन नि, आजको सुरुवात होइन नि, र यसलाई गर्नेले जस पाउँछ भन्ने नै अहिलेको चाहिँ विवादित मिडिया ट्रायल हो।
तर एउटा कुरा के भने त्यहाँ सेनाका क्याप्टेनले के भनिरहेका थिए भने एकैछिन पर्खिनुहोस्, म सोध्छु, हामी कुरा गर्छौँ, छलफल गर्छौँ भन्ने कुरा गरिरहेका थिए क्या बारम्बार। तर राजुनाथ पाण्डेले माथिबाट आएको आदेश हो, हुँदै हुँदैन भन्ने कुरा गर्नुभएको थियो क्या। त्यहाँनिर अलि जबरजस्ती भयो कि जस्तो लाग्छ।
एउटा मलाई चाहिँ त्यस्तो लाग्दैन, पक्कै पनि सेनापट्टिबाट जिम्मेवारी वहन गर्नुभएको छ, जसले जिम्मेवारी वहन गर्नुभएको छ उहाँ उपस्थिति त हुनुभयो नि। हिजो सेनाको कब्जाभित्र भएको भद्रकाली भत्काउँदाखेरि कसैले टिका टिप्पणी नगर्ने, तर्क नगर्ने, त्यहाँ सेनामाथि प्रहार भएन। सेनाको भूभागलाई चाहिँ नि सेनाको चाहिँ नि बोर्डर लगेर चाहिँ कब्जा गर्ने काम गरिएन। सेनाको माताहतमा जो घेराबन्दी बनाउनको लागि त्यहाँबाट जनता पठाएको होइन। माइतीघरमा आउने भिड अनियन्त्रित भयो भने जाने कहाँ? त्यो बेला के सेनाले गोली नै चलाउने?
त्यो अवस्था ल्याउँदाखेरि चाहिँ सेनामाथि अधिकार दुरुपयोग भन्ने कुरा आएन। राजुनाथ पाण्डेले जहाँ भत्काएको ठाउँ छ नि, त्यो त एक त भत्केको पर्खाल थियो, त्यो पटक पटक भत्केको ठाउँमा चाहिँ त्यहाँको इँटा र त्यहाँको चाहिँ सामग्रीले बटुवालाई, बाटो हिँड्नेलाई पनि डिस्टर्ब गरेको अवस्था थियो। अर्को केही भाग छ भत्काएको भनेको, त्यो भत्काउँदै गर्दाखेरि सर्वस्वै होइन, त्यो त कोरिडोरको मापदण्डभित्र परेको बाटो हो नि। त्यहाँ दिने बित्तिकै सुन्दरी जल, मैले भने नि सुन्दरी जल पुग्छ भन्ने बित्तिकै पारी आलापोटकोलाई, भद्रवासकोलाई, त्यही उतापट्टि देशेलाई सबैभन्दा ठुलो फाइदा त देशेलाई हुन्छ।
हो।
त्यो देशेका जनतालाई त्यति ठुलो फाइदा हुन्छ कि त्यहाँबाट बनेको कोरिडोरले। पक्कै पनि न्यायोचित कुरा हो र राम्रो कुरा हो। केही पात्रहरू, केही पत्र जुन मिडियामा चाहिँ बोल्दै गर्ने चाहिँ नि पत्रकारहरूलाई चाहिँ त्यो टिका टिप्पणी गर्न सहज भयो होला, तर जनतालाई न्याय दिनको लागि राजुनाथ पाण्डेले चाल्नुभएको कदम मेरो बुझाइमा ठिक छ।
तर पछि बालेन्द्र शाहले प्रधानमन्त्री कार्यालयमा बोलाएर सचेत गराए भन्ने कुरा पनि बाहिर आएको छ, प्रधान सेनापतिलाई भेटेर भन्ने कुरा आएको छ।
त्यो चाहिँ यस्तो हो, प्रधान सेनापतिले भेट्नै पर्थ्यो, भेट्ने त्यो नियमित कार्यक्रम पनि हुनसक्छ र त्यही विषय पनि हुनसक्छ र त्यो विषय यो यो अवस्थामा गरिएको है भन्ने जानकारी पनि हुनसक्छ।
हो।
हामीले बुझेको र त्यहाँ बुझिएको फरक हुनसक्छ नि। तर यहाँ चाहिँ के हो त भन्दा साँच्चै नै राजुनाथ पाण्डेले त्यो पर्खाल भत्काए अनि त्यहाँबाट चाहिँ सेना चाहिँ प्रधानमन्त्रीलाई भेट्न जानुभयो भन्ने चाहिँ बजार हो। वास्तवमा त्योभन्दा पनि तराईमा भएको जुन सुनसरीको घटनाबाट जन्मिएको अवस्थालाई व्यवस्थापन गरिसकेपछि सेना प्रमुख र सरकार प्रमुख त बस्नै थियो नि त, त्यो संयोग मिलेको हो। वास्तवमै राजुनाथ पाण्डेले यो भत्काकै भरमा चाहिँ सेना बस्नुभएको जस्तो लाग्दैन मलाई। सेना र चाहिँ नि प्रधानमन्त्री एक ठाउँमा हुनुभएको जस्तो लाग्दैन।
तर राजु पाण्डेलाई पछि बोलाएको कुरा चाहिँ सत्य हो जस्तो मलाई नै लाग्छ। के लाग्छ तपाईँलाई?
यस्तो हो, बोलाउनु र बोलाएर भेटघाटका चाहिँ विषय त सांसदले प्रधानमन्त्री भेट्नु, प्रधानमन्त्रीले सांसद भेट्नु
तर त्यही विषयमा होइन जस्तो हो।
होइन, हुनसक्छ त्यो विषय पनि हुन्छ। त्यस्ता अरू कहाँ छ भन्ने पनि होला। जस्तो हामी पशुपति विकास कोषको पटक पटक के भने सुन्न पाइन्छ भने यो त विश्व सम्पदा सूचीमा परेको छुनु हुँदैन भन्छ भनेको पनि सुन्न पाइन्छ। कहाँ कहाँ छुन पाउने, कहाँ कहाँ छुन नपाउने भन्ने त होला नि त एउटा मापदण्ड।
हो।
त्यस्तै यो तिलगङ्गाबाट गुजेश्वरी निक्लिने बाटो, एयरपोर्टको उत्तरपट्टि निक्लिने बाटो, त्यो बाटो बन्द गरिसकेपछि गौशाला चाबेलको जाम यति धेरै बढेको छ नि, यति धेरै बिहोर्नु परेको छ नि जनताले। यो जाम कन्ट्रोल गर्ने हो भने यो सरकारले छिटोभन्दा छिटो तिलगङ्गा गुजेश्वरीको बाटो खुलाउनु पर्छ। अब सरकारले त जनतालाई न्याय दिने होला नि त,
हो।
त्यहाँ कुन कुन विपद अपनाउनु पर्ला, अवस्था सहनु पर्ला, बुझ्नु पर्ला, बुझाउनु पर्ला र चाहिँ भौगोलिक बनोट अनुसार चाहिँ चल्नु पर्ला। त्यो एउटा पाटो रही। विश्व सम्पदा सूचीमा परेकै भरमा रोकिएको हो या त कसैको राजनीतिक भोट बैङ्कलाई चाहिँ नि प्रयोग गरेर रोकिएको हो। हामीले बुझ्दाखेरि त त्यो जङ्गल तिनीहरू सेनाले प्रयोग गर्ने, त्यो जङ्गल विकास कोषको सम्पत्तिबाट जाँदाखेरि खुला जङ्गल भोलि चाहिँ मठ मन्दिर र हाम्रो धार्मिक आस्थामाथि प्रहार हुन्छ भन्दै गरेर बन्द गरिएको भन्ने सुन्न पाएको छ। साँच्चै नै पशुपति विकास कोषको त्यो सम्पत्तिलाई बाउन्डरी गरेर त्यहाँबाट बाटो खोल्न अति जरुरी छ र त्यो बाटो बन्ने बित्तिकै कोटेश्वरबाट आउने गोकर्ण, थली, डाँची, भद्रवास, आलापोट हुँदै सबै यो चाहिँ उत्तर पूर्वी भागको धेरै गाउँलाई चाहिँ फाइदा हुने बाटो बन्द गरेर राखेका छौँ हामीले। त्यस्तै त्यो ठाउँमा सहमतिमा हो कि जबरजस्ती हो, गर्नु त पर्ने अवस्था आएको छ नि।
हो।
अनि त्यहाँ राजुनाथ पाण्डे जस्तै अर्को जन्मिएर आयो भने कसैले चाहिँ जबरजस्ती गर्यो भन्न पाउने हो र?
तर एउटा कुरा के भने सामाजिक सञ्जालमा महानगरमा चढेको भूत अझै पनि उत्रेको छैन भन्ने कुरा आइरहेको छ क्या।
हजुर, यस्तो त पक्कै हो। अहिले पनि ती भुपु एआइजी, डिआइजी, आइजिपीहरू छन् नि, रबाबमा हप्काउँछन् नि, उनका त त्यो घाँटीमा लाउने परिचय पत्र पनि छैन र रातो कलम चल्ने अधिकार पनि छैन र त हप्काउँछन्।
हो हो, हप्काउँछन्।
त्यस्तै यिनी पनि त भुपु हाकिमै हुन् नि,
हो
होइन र? त्यस कारणले कर्तव्य निर्वाह गरेको हो, हप्काएको भनेर नबुझौँ न यसलाई।
हो नि।
बोल्दा कसैको स्वभाव हुन्छ कि अलि रबाबमा बोल्ने स्वभाव, उनले रबाबमा बोले भनेर हामी स्वीकारौँ।
हो। एउटा इन्टरभ्यूमा मैले राजु पाण्डेलाई देखेका थिएँ, दरदरी रोइरहेका थिए क्या हिजो।
हजुर,
मैले जे गरेँ नि गलत कसरी हुन्छ भन्ने, अब भनौँ न राम्रो गरे नि गलत बनाइदिन्छन् भन्ने कुराले रोइरहेका थिए क्या, त्यही कुरालाई लिएर
फोटो कि भिडियो?
भिडियो।
मैले चाहिँ फोटो हेरेको थिएँ। फोटोमा चाहिँ मैले जनताको लागि राम्रो काम गरेको हुँ, मलाई यो जस्तो खालको अबजस लगाए पनि जनतालाई राहत भएको छ, म खुसी छु भनेको छ होइन। पक्कै पनि राजुनाथ पाण्डेलाई बेला बेलामा मुछाउन र मुछिन चाहनेहरू राजुनाथ पाण्डेलाई जोडिहाल्छन्। कहिले भनिदिन्छन् बालेनका दाहिने हात हुन्, उनले जे गर्छन् बालेनको सल्लाह अनुसार गर्छ भनिदिन्छन् होइन। अनि अर्को बालेकै कारणले चाहिँ नि उनले दम्बले बोलेका भनेर अर्कोले भनिदिन्छन्। तर वास्तवमा जिम्मेवारी त दुइटैको हो नि त,
तर चुनावको क्रममा त बालेन शाहको सिपाही पनि भनेर भाइरल भएको थियो नि त।
त्यो त पक्कै हो त। बालेनको सिपाही भन्नुको पछाडि बालेन शाह नेतृत्वमा कतिजनाको टिम रासपामा पसे, जस्तो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर गर्दै लाइनै गएकाहरू कोबाट गए? बालेन शाहकै सिफारिसबाट गयो भने बालेन शाहको सिपाही होइन त रह्यो। अहिले त रासपाको सिपाही हो नि त, बालेन शाहको मात्रै सिपाही हो र?
तर जनताहरूले त भन्छ कि बोल्ने शैली भएन राजनाथ पाण्डेको, त्यसरी बोल्नु हुँदैन एउटा सांसद जस्तो मान्छेले भन्ने छ नि त त्यो प्रश्न त।
हजुर, सुन्नुहोस् न, बोल्ने सवालमा आजभन्दा 10 वर्ष अगाडिको, अहिलेको होइन, 10 वर्ष अगाडिदेखिको भिडियो हेर्नुहोस्। नेताहरूले, एउटा नेताले अर्को नेतालाई कसरी गाली गरिरहेछ त्यो भिडियोलाई एकचोटि समीक्षा गर्नुहोला। राजुनाथ पाण्डेले यति भनेको हो, हामीले माथिबाट आदेश लिएर काम गर्न लाग्यो, म तिमीहरूको जिम्मेवारी वहन गर, मैले मेरो जिम्मेवारी वहन गर्छु भन्दै गर्दा उनी सांसद होइन, त्यो क्षेत्र उनको होइन, उनको केही पनि अधिकार छैन, यो देशको नागरिकै होइन उनी। उनले चाहिँ म मेरो कर्तव्य पुरा गर्छु भन्दा गलत हुने, अरूले चाहिँ हामीले ल्याएको व्यवस्था हामीले लुट्न पाउनुपर्छ, हामीले ल्याएको व्यवस्था जनतालाई थिच्न पाउनुपर्छ, हामीले ल्याएको व्यवस्थामा जति भ्रष्टाचार गरे नि हुन्छ, हामीले ल्याएको व्यवस्था हो नागरिकलाई गैर नागरिक बनाएर बेच्न पाउँदा नि हुन्छ भनेर भन्न चाहिँ हुन्छ त? छ त, भनिएको छ त। त्यस कारणले त्यसो त भनेनन् होला नि त राजु पाण्डेले, जति रुँदै भने नि हाँस्दै भने पनि जनताको लागि हो, मैले मेरो जिम्मेवारी लिएर आएको छु हो त।
जस्तो सांसद
हाम्रो प्रतिनिधित्व कसले गर्ने? राजुनाथ पाण्डेले होइन। भोलि मलाई पर्यो भने राजुनाथ पाण्डे नै हो मैले बोलाउने। साह्रो गाह्रो सजिलो असिलो मलाई अहिले केही पनि परेको छैन, कसलाई बोलाउँछु म? तपाईँहरूलाई बोलाउँछु। जब मलाई गाह्रो परेको दिन कसलाई बोलाउनु त मैले? राजुनाथ पाण्डेलाई नै हो, किनकि मेरो क्षेत्रको माननीय हो नि त। फेरि मलाई मात्रै होइन, त्यो क्षेत्रभरिका जनतालाई, 3 नम्बर क्षेत्रका जम्मै जनताको न्यायको लागि को काङ्ग्रेस, को एमाले, को माओवादी, को रासपा, को राप्रपा, को विभिन्न दलका होइन, सबैको प्रतिनिधित्व राजुनाथ पाण्डेले गर्नुपर्छ। सबैलाई न्याय दिने काम पनि राजुनाथ पाण्डेले गर्नुपर्छ। त्यस कारणले राजुनाथ पाण्डेले गरेको काम राम्रो छ कि नराम्रो छ भन्ने कुरा चाहिँ गरौँ, राजुनाथ पाण्डेलाई गाली नगरौँ। गाली गर्नुभन्दा पहिला हिजो किन फाइल पठाएको त, यो भत्काउनु पर्छ भनेर किन सम्झौता गर्नलाई चाहिँ नि पेपर पठाएको त? निर्णय गरेर पठाइसकेको कुरो चुनावपछि तत्कालीन अवस्थामा उठेको थियो। म यसलाई कहाँसम्म पुगेको छ बुझ्छु र यसलाई कार्यान्वयन गर्ने कुरा गर्छु भन्नुभएको थियो, गर्नुभयो, रह्यो। जहिले पनि आलेटाले गरेर चल्छ त। देश बनेन भन्ने, देश बनाउन दिएन भन्ने, अनि आफू कामै नगर्ने, अर्काले गरे विरोध गर्ने।
आफूले भोट हालेको सांसदले गलत काम गरेको नदेख्ने तपाईँ त्यसो भए?
होइन होइन, सांसदले गलत गर्यो भन्नलाई नि त्यो जग्गा जहाँबाट बाटो खुल्दैछ नि त्योभन्दा उतापट्टि भिआइपी घर छ कि ठ्याक्क गोकर्ण मन्दिरको अगाडि, त्यो मन्दिर अगाडिको घर राजुनाथ पाण्डेको भएर बाटो 4 लाइनको बनाएर लान लाग्या भए गलतै गरे हुन्। त्योभन्दा अलि उतापट्टि गएर 5-7 रोपनी जग्गाको प्लटिङ गर्दैछन्, त्यस कारणले त्यहाँबाट भत्काएर लान लाग्यो, त्यो पनि गलतै गरे हुन्। उनको घर त त्यहाँ होइन त, बालाजुतिर छ, तर उनी त्यहाँ बाटो बनाइदिएछन्। कसको लागि भन्दा त्यहाँको जनताको लागि। फेरि त्यो बाटो राजुनाथ पाण्डेले दैनिक प्रयोग गर्ने पनि होइन, दैनिक प्रयोग त हामीले गर्छौँ, त्यहाँका जनताले गर्छन्।
अरू क्षेत्रका सांसदहरू पनि काम गरिरहेका छन्, जस्तो माननीय सुनिल केसी लगायतका सांसदहरू एक्सनमा उत्रिएका छन्, तर विवादमा कहिल्यै आउँदैनन्।
यस्तो हो, राजुनाथ पाण्डेलाई विवादमा ल्याउनु पर्ने अथवा विवादमा देखाउनु पर्ने अवस्थाको के काम भएछ र भने राजुनाथ पाण्डेले जो गरेको काम छ नि, नेपाल ट्रस्टको जग्गा भाडामा लगाएर छ नि, कौडीको भाउमा निर्णय गरेर दिन चाहिँ मिल्ने हिजोको दिनमा। अहिले राजुनाथ पाण्डेले नेपाल ट्रस्टको जग्गा हो, तपाईँहरूले भत्काएर सारिसक्नु पर्थ्यो, अहिलेसम्म नसारेको कारणले अब हामी भत्काउँछौँ र बनाउँछौँ भन्न नपाउने। यदि साँच्चै गलत भएको भए प्रदेश सांसद विमल ठकुरीले किन ठिक हो भने, किन धन्यवाद दिएका छन् त?
हो।
काङ्ग्रेसका सांसद उनी त, त्यही 3 नम्बरका जनताको सांसद उनी त प्रदेश सांसद हुन्, तर उनले धन्यवाद किन दिए?
तर राजनाथ
अर्को सुन्नुहोस्, मेयरले हामी प्रक्रियामा थियौँ, हामी चाहिँ प्रक्रियाको पर्खाइमा थियौँ, उहाँले फास्ट गर्नुभयो, काम त राम्रो किन भने? जसकसले लिने भन्ने कुरा होइन यहाँनिर, नत्र दुईटाले त स्वीकारे त। प्रयोग प्रक्रियामा थियो, प्रक्रियागत गर्न पाएको भए राम्रो हुन्थ्यो, काम त ठिक हो त, भयो त, काम ठिक हो, तर उनले फास्ट ट्र्याकबाट गरे। हामी सेनासँग चाहिँ तर्सिनै पर्ने हो। सेना भनेको नि देशको सुरक्षाको प्रमुख अङ्ग हो के, हामी त्यसमा खुसी छौँ, सम्मान गर्छौँ।
हो।
त्यो सेनामा तपाईँको भाइ मेरो भाइ भतिजो र तपाईँको दाइ मेरो दाइको छोरो त्यहीँ छ के, त्यहाँ भएका सेनाका सबै जिम्मेवार पर्सनहरू तपाईँ हाम्रै दाजुभाइका छोराछोरीहरू, उनीहरूले कर्तव्य निर्वाह गर्ने, उनीहरूलाई के मतलब थियो त? नत्र त सेनाले भोगचलन गरेको जग्गा भनेको सेनाको हुन्छ भन्ने मात्र होइन, त्यो वर्दीको कदर गरे होइन भने हामीले स्थानीय जनता भएको कारणले, हामी यहाँको नागरिक भएको कारणले हाम्रो बाटोघाटो, पुल कुलो, पुल पुलेसा सबै बन्नुपर्छ, राम्रो हुनुपर्छ, हाम्रो अधिकार छैन। रह्यो सेनाको प्रक्रिया ढिलो भयो, फास्ट ट्र्याकबाट राजु पाण्डे गए, यति हो कुरो त, अरू विवाद केही छ? अरू विवाद गर्नुपर्ने कुरा त त्यहाँ केही छ? भत्काउनको लागि निवेदन हालेकै हो, तिमीहरूले भत्काइदिइहाल भनेर पटक पटक भनेकै हो। नभत्काएको ठाउँमा राजुनाथ पाण्डेले आफैले भत्काएर बनाउँछु भनेर लागेका हुन्। बजेट आइसकेको छ, बजेट दिन निर्णय गरिसक्यो नगरपालिकाले, अब के चाहियो त? बजेट दिने पनि भइसकेको छ भनेपछि कार्यान्वयन गर्नु पर्दैन त? जनतालाई गुमरामा राखेर मिडिया ट्रायल गर्दा हो भन्ने ठान्नु पर्ने? यो सबैको इच्छा हो, सबैको आवश्यकता हो र सबैको कर्तव्य हो। तर के हो भने कर्म कसले गर्यो र जस कसले पाउँछ भन्ने कुरा हो। यहाँ चाहिँ अहिले जसको बारेमा विवाद हो, त्यो ठाउँ बनाउँदै गरेको विषयमा विवाद होइन। सबैजना खुसी हुँदै के भन्छन् भने अब भगवती चोकदेखि हनुमान चोकसम्म बस्ने जामको पर्खाइ चाहिँ अन्त्य भयो दाइ भन्थे मलाई। अनि मैले भने हनुमान चोकदेखि भगवती चोकसम्म पनि त पालो आउला नि अब भने, त्यहाँ पनि बाटो बढ्न भगवती हनुमान चोकसम्म पनि बढ्या छ, पुलपारी बढ्या छ, यतापट्टि गोकर्ण पिपलको बोटसम्म नि बढ्या छ।
हो।
बाँकी नबढेको त के कारणले भन्दा कसैले शर्तमा भोट बैङ्क बनाएको त हो नि। त्यस कारणले राम्रा कामलाई हामीले सम्मान गर्नुपर्छ। यो काम ठिक छ र ठिक बेलामा गरेको छ।
अब फरक प्रसङ्गमा जाउँ।
हजुर,
अहिले अस्ति प्रचण्डलाई एकजना पत्रकारले सोध्नुभयो तपाईँ स्थिर कहिले हुनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। प्रचण्डले जङ्गिँदै भने मरेपछि स्थिर हुन्छु भन्ने कुरा गर्नुभयो। अब प्रचण्ड मर्नुपर्छ स्थिर हुनलाई?
एउटा कुरो चाहिँ के हो भने प्रचण्डले पटक पटक भन्नुभएको छ, म जबसम्म जीवित रहन्छु तबसम्म उथल पुथल ल्याउँछु त भन्नुभएकै छ।
हो।
मलाई के लाग्दैन भने उहाँले ल्याउँदै गरेको उथल पुथलले अब साथ दिन्छ कि दिँदैन भन्ने कुरा हो।
अह
उथल पुथल ल्याउन पाइयो, ल्याउन सक्नुहोला, तर जनताले त्यसरी साथ दिन्छ कि दिँदैन भन्ने हो।
अह
हिजो एकजना लेडिज अस्तिको दिन त्यही ठाउँमा ठ्याक्कै बाटो भत्काएको ठाउँमा पुगेको थिएँ म, र त्यहाँ कुरा गर्दा गर्दै उहाँले के भन्नुभयो भने नि, अब हामीले नै प्रतिकारमा उत्रिन बाँकी छ भन्नुभयो कि जङ्गिँदै।
अह अह
तपाईँले अहिले उठाउनु भएको विषय र त्यही उथल पुथलको कुरालाई भनेपछि प्रतिकारमा उत्रिनुपर्छ भने त अविश्वास हो नि त, उहाँको त्यो उथल पुथललाई चाहिँ नि तिरस्कार हो नि त।
हजुर। आहा। अँ
यस्तो अवस्था नआओस्। अहिले त जनता नबोलिकन बसेका छन्। बालेन्द्र सुदनले रवि र रासपाले के गर्छ भनेर हेरेर साँच्चै दुई चारवटा राम्रा काम हुँदै गएको पाइएको छ। अझ धेरै राम्रा कामहरू भइसकेपछि जनताले उनीहरूलाई आफै लखेट्छन्। माइतीघरमा त्यसको परिणाम अस्ति देख्नु भएन?
हो।
ओए सरकारको विरोध गर भन्छस् भनेर गाली त गरे त, पशुपति भनेर माइतीघर लाने त भने त प्रतिकार हो नि त्यो त।
अनि यिनीहरूलाई जनताहरूले भुइँमा पछारेर पनि अक्कल आएन है।
अब हो भुइँमा पछारेर अर्थ लागेन, यिनीहरू उठ्या छन्, त्यसरी नै भुइँमा पछारे यसरी लखेटेपछि अर्थ लाग्ला। त्यो दिन बाँकी छ। जनताले आफ्नो ठाउँबाट लखेट्न थालिसकेपछि अनि बल्ल उनीहरू पनि ट्र्याकमा आउँछन्।
अझै यिनीहरूले बढी बोल्यो भने जनताहरूको दिन छिटै आउँदैछ त्यसो भए।
अबको स्थानीय सरकार उनीहरूको दिन गन्ती त भइसक्यो। केही सांसदहरू केही मेयरहरू अहिले पनि खुट्टा उचालेर बसेका छन्, हामी यतैपट्टि बसेर चुनाव लड्ने हो कि राजसभामा प्रवेश गरेर चुनाव लड्ने भनेर। अहिले हामीसँग बेला बेलामा चाहिँ नि संवाद हुन्छ, होइन हामी के गरौँ, यहाँबाट त खोइ पारा लाग्ला जस्तो छैन भन्दैछन्, यता पदमै छन्, फेरि कोही मेयर छन् कोही सांसद छन्।
होइन भनिरहेको थिएँ, तर अब मिलेपछि अब जित्ने आशा आयो।
त्यही त मैले त्यहीँ पुग्न लागेको हो। जहाँसम्म खुट्टा उचाल्दैछन् उनीहरूका कार्यकर्ताहरू, उनीहरू उहाँ माथि कतिजना मिल्छन्? दुईजना। दुईजनाको बृहत भेलाले गहन निर्णय गर्छ। उनीहरूको चाहिँ प्रजातान्त्रिक भयो हो, विविध कार्यक्रमहरू सबैसँग समन्वय गरेर सार्वजनिक गर्दाखेरि चाहिँ त्यहाँ अलोकतान्त्रिक भयो। अनि यो सरकारले राम्रो गर्नै सकेन। सुकुम हुन त हो है, सुकुम्बासीलाई लाल पूर्जा दिएर राम्रो काम गर्यो त, अब उनीहरूले भोट कसरी पाउने? उनीहरूलाई त अन्याय भएकै हो नि। रासपाले त्यो चाहिँ अन्याय गरिदिएकै हो। कम्तीमा सुकुम्बासीलाई जीवन्त सुकुम्बासी बनाइदिया भए पो उनीहरूको भोट बैङ्क सुरक्षित रहिरहन्थ्यो। यहाँ त के भइदियो भने रासपाले खुरु खुरु पूर्जा दियो। पूर्जा दिइसकेपछि हिजो त कता 22-25 जना चाहिँ नि हुकुमवासी,
51 जनाको त जग्गा भेटियो।
51 जना।
51 जना, मैले 22-25 चाहिँ हेरेको थिएँ, अनि 51 जना। अनि ल 51 जनाको जग्गा भेटियो, अब ती सुकुम्बासी हुन्। अहिलेसम्म तिनीहरूले नि सरकारी जग्गा हडपेर कति वर्ष बसे त्यति वर्षको क्षतिपूर्ति तिराउनु पर्छ,
त्यतिले पुग्छ, कारवाही त दह्रो गर्नु परेन तिनीहरूलाई।
होइन? त्यही त क्षतिपूर्ति तिराउनु पर्छ भने त्यसमा त कति भन्ने त भएन नि त, जति पनि हुनसक्छ कारबाहीको। तर उनीहरू अहिले पनि त्यसैलाई टेकेर के गर्दैछन् त भने भोट बैङ्क बनाउन खोज्दैछ। यसले कारबाही गरिहाल्छ, त्यस कारणले हामी कहाँ आऊ भनेर। अरू त आधार छैन, यो
यहाँ त सुकुम्बासी कम हुकुमबासी बढी देखिन थाले।
हुँदै गरेकै त्यही हो त। त्यही भएर मैले सुरुमा सुकुम्बासीलाई जतिखेर डोजर चल्यो, डोजर चलेको दिन बेलुका कति बोलियो होला थाहा छैन, भोलि बेरदेखि एक हप्ता 10 दिनसम्म कन्टिन्यू एउटै कुरा बहस भएको थियो नि। अब सुकुम्बासीलाई कहाँ दिने जग्गा, कहाँ राख्ने जग्गामा हो?
हो।
तपाईँको जिल्लाको सुकुम्बासीलाई काठमाडौँवासीले जग्गा किन दिनुपर्ने, बस्ने ठाउँ किन दिनुपर्ने? फेरि तपाईँलाई मात्रै मैले कोड गरिनँ, म काभ्रेबाट जन्मिएको, काभ्रेमा मेरो सम्पत्ति, काभ्रेबाट म काठमाडौँ आएँ। मेरो जिल्लाको या त मलाई सुकुम्बासी नै भएकै कारणले काठमाडौँका जनताले जग्गा चाहिँ किन दिनुपर्ने? यहाँको प्रति जग्गा यहाँको सम्पत्ति होइन, यहाँको नागरिकको सम्पत्ति होइन।
हो।
कसैले मेरो भोट बैङ्क बनिस् भने म काठमाडौँमा 4 आना दिन्छु भनेर आएको, मलाई थाहा छैन भनेको त सामाजिक सञ्जालमा छ त। उनीहरूको भोट बैङ्क बनाउँदा हामीले मानिदिनु पर्ने हो या त काठमाडौँका जनताले टेर दिनुपर्ने हो? त्यस कारणले सरकारले जुन राम्रो काम गर्यो, जुन जिल्लाको हो त्यो जिल्लामा उसलाई पूर्जासहित व्यवस्थापन भयो। अब सरकारले छिटोभन्दा छिटो वास्तविक सुकुम्बासीले पाएको पूर्जा सँगसँगै यिनीहरूको लागि एउटा त्यस्तो योजना दिनुपर्छ, शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गर्नुपर्छ।
अब हामी अन्तिममा छौँ। अन्तिममा अहिले रासोपाले अब स्थानीय तह निर्वाचनको लागि मेयर अथवा उपमेयर अथवा वडाध्यक्ष वडा सदस्यहरू उम्मेदवार बन्नको लागि पहिला प्रशिक्षण गराउने, त्यसपछि परीक्षा गराउने र मेयरमा यो योग्य छ भनेर उम्मेदवार बनाउने निर्णय गरिरहेको छ। यो प्रक्रिया सम्भव छ, के लाग्छ तपाईँलाई?
यस्तो हो, अब रासपा बलियो भइसक्यो, स्थानीय तहमा सबै ठाउँमा चाहिँ नि नेता कार्यकर्ताहरू साङ्गठनिक रूपमा जम्मा भइसकेका छन्। केही स्वार्थ र आफ्नो मात्रै स्वार्थ नभएर देश र जनतालाई पनि केही गर्छु भन्ने उद्देश्यका साथ आउनेलाई साँच्चै प्रशिक्षण र चाहिँ सबै कुरा लिन जरुर छ। अन्यथा नेता कार्यकर्तालाई प्रशिक्षण दिनु पार्टीको जिम्मेवारी हो। पक्कै हिजोको दिनमा यसले केही गर्दैन, यो केही पनि हुँदैन, यो कुइराको काग हो, यसलाई गुगलमा खोज्नुपर्छ भन्नेहरूलाई फेरि दोस्रो चुनाव छ नि त। यो त यो शक्ति सञ्चय पनि हो र जिम्मेवारीको लडाइँ पनि हो। गर्न त स्थानीय तहलाई साँच्चै नै स्वतन्त्र बनाउनु पर्छ भनेर हामीले पटक पटक आवाज उठायौँ।
हो।
जहाँसम्म यो विधान संशोधन गरेर स्वतन्त्र बनाउने कुरो सम्भव होला नहोला, यदि हुन्छ भने चाहिँ साँच्चै नै स्वतन्त्र भइदिएन भने रासपाले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ पक्कै नै।
अब मेयर हुन परीक्षा दिनु पर्यो त्यसो भए।
होइन, त्यो परीक्षाको मतलब के हो भने पार्टीको आफ्नो कर्तव्य हो नि त, पार्टीको आफ्नो जिम्मेवारी हो नि त। हामी रासपामा गएर हाम्रो हिजोको रवैया देखायौँ भने त काम लागेन नि त। हामी अहिले जुन ठाउँमा छौँ रासपा त होइनौँ हामी, तर रासपाले राम्रो गरेकै भरमा हामी रासपामा गइदिउँ के?
हो।
हाम्रो रवाब त यही त हो। हामी रासपालाई टेर्छौँ त, हामी सबैलाई चाहिँ नटेरेका मान्छे रासपालाई किन टेर्ने भन्यो भने के हुन्छ? त्यस कारणले पनि त्यहाँ प्रशिक्षण लिनु, त्यहाँ चाहिँ यो कर्तव्य निष्ठावान बनाउनको लागि पनि पार्टीको आफ्नो जुन छ नि एउटा पूर्व तयारी हुनुपर्छ।
अहिले हर्क साम्पाङले सामाजिक सञ्जालमा जुवारी खेलिरहेका छन्।
हजुर,
मलाई क्युआर पार्टी भन्यो भनेर त बिना प्रमाण के के भन्यो भन्ने आरोप लगाइएको छ भन्ने कुरा पनि आइरहेको छ। के हो यो हर्क साम्पाङको जुवारी खासमा?
एउटा यस्तो हो, हर्क साम्पाङले आफैले क्युआर बाँड्नु भएको छ, त्यसमा दुई मतै छैन। रह्यो हर्क साम्पाङको अभिव्यक्तिमा चाहिँ के हो भने हामी अहिले चाह्यौँ भने यहीँ रक्तपात गराइदिन सक्छौँ भन्नुभएको छ उहाँले, जनकपुरको घटनालाई कोड गरेर जनकपुर गएको बेलामा।
हो
तर हामी त्यो चाहँदैनौँ भन्नुभएको छ फेरि। अनि अर्को चाहिँ तिमीहरूको पर्सि आउँदै गरेको यो बोलबममा हामीले छेक्यौँ भने के हुन्छ भनेर उहाँले सोध्नु भएको छ कि। त्यो दुईटा शब्द उहाँको विवादास्पद आयो नि त।
हो
उहाँ बोल्नु, यहाँ घटना घट्नु हुनसक्छ संयोग। एउटा भनाइ छ नि पुरानो हाम्रो गाउँघरको चलन, तित्रामुख बैरी। ऐपछि चाहिँ जङ्गलमा लुकेर बस्छ अरे, कराउने बेला चाहिँ डिला ढुङ्गा बसेर कराउँछ अरे के। डिल भएपछि त सबैले देख्ने भयो, त्यहाँ बसेर कराउँछ अरे के। भित्रै चर्यो, भित्रै खायो, भित्रै खेल्यो, भित्रै रमायो, नबोलिदिएको भए त यहाँनिर छ भनेर त थाहा हुँदैन थियो नि। भने त्यस्तै यो संयोग पनि हुनसक्छ। उनले जनकपुरमा भएको घटना चाहेर
तर यो संयोग थियो भने जुन रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा सबै पार्टी उपस्थित भए, तर हर्क साम्पाङको पार्टी उपस्थित भएन, यो पनि विवादित कुरा छ।
हो, त्यही त मैले अघि नै भने, यहाँ तित्रामुख बैरी भनिसकेँ त। आफूले गल्ती गरिएन भने कसैले भन्दै गर्छ, सुन्दै गर्ने हो। त्यो आएको भिडियो र अडियो छ नि, कति फेक हो कति सही हो थाहा छैन। र तिमीहरू तुरुन्त नेपाल आउनु पर्यो, डाङडुङ गर्नु पर्यो भन्ने अडियो त सामाजिक सञ्जालमा छ त।
छ।
त्यो गलत हो भन्नु पर्यो, पुष्टि गर्नु पर्यो। मेरो यो आइडी नै मेरो होइन भन्नु पर्यो। माथि त हर्क साम्पाङ राई नै छ,
जुन आइडी चलाउँछन् त्यही आइडी देखिन्छ।
त्यो आइडीमा बोलिएको कुरो त छ त त्यहाँ त। त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो, हो कि होइन? होइन भने होइन भनेर चाहिँ यो कसले सुरु गर्यो, कोबाट यो गलत हरकत भइरहेको छ, छानबिन हुनु पर्यो। हो भने त्यो त राम्रो भएन नि त। देशलाई द्वन्द्वमा लाने हो र देशलाई त निकास दिँदै विकासमा लाने हो, समृद्ध बनाउनतिर जाने हो। हामी विश्वको नमुना देश बन्नुपर्छ, हामी विश्वको नमुना नागरिक बन्नुपर्छ, जो विश्व बजारबाट हामीसँग केही कुरा सिक्न आउन् भन्ने उद्देश्यका साथ अगाडि बढ्नुपर्ने नागरिक हामी, जो हिजोदेखिको सदियौँदेखिको सम्बन्ध र भाइचारालाई दुश्मनमा बदल्ने खेल भयो भने त्यो त न्यायोचित भएन।
हर्क साम्पाङले सुध्रिनुपर्छ।
सो होइन, उहाँको अभिव्यक्तिलाई चाहिँ सुधार्नुपर्छ, किनकि उहाँ जिम्मेवार नेता, केन्द्रीय नेता हो नि त। धरानको मेयर मात्र थिएनन्, होइनन्। उनी एउटा जिल्लावासी मात्र पनि अथवा जिल्लाको चाहिँ एउटा क्षेत्रीय सांसद मात्र पनि होइन, केन्द्रीय राजनीतिको भावी प्रधानमन्त्रीको भागीदार भन्दै हिँडेको, म नभए को प्रधानमन्त्री हुन्छ भनेर त पटक पटक उहाँको अभिव्यक्ति छ। त्यसले पनि उहाँले देश र जनतालाई सम्बोधन गर्नुपर्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।